अनि साथीहरू हो यस्तै हुन्छ साथी, कहिले कसो हामीलाई के हुन्छ भने हामीलाई नेपाली गीतहरूमा चाहिँ मजाले डान्स गर्न सक्छौँ, तर हामीलाई कुनै पनि रिमिक्स डिजे गीतहरू बजेपछि चाहिँ हामीलाई थोप्पा पनि डान्स स्टेप गर्न सक्दैनौँ। हो त्यसको समस्याको सावधान आज म तपाईँहरूलाई गर्नेछु। आजको यो भिडियोमा तपाईँहरूलाई कुनै पनि डिजे, कुनै पनि रिमिक्स सङ, कुनै पनि मोडर्न गीतहरूमा सजिलो तरिकाले तपाईँलाई डान्स स्टेप कसरी गर्ने सबै कुराहरू म यो भिडियोमा आज तपाईँलाई सिकाउनेछु। भिडियो लास्टसम्म हेरिदिनु होला। यस्तो नयाँ नयाँ स्टेप छ, सँगसँगै आज तपाईँहरूलाई मैले खुट्टाको स्टेपदेखि हातको पनि स्टेपहरू सिकाउँछु र डान्समा चाहिनु पर्ने मुभमेन्ट, रिदम, स्पिड र कोरियोग्राफी यसको पनि तपाईँहरूलाई आज म कुरा बुझाउने छु र यो पनि तपाईँहरूलाई गरेर देखाउने छु। आज म्युजिकमा पनि हामी डान्स पनि गर्छौँ लास्टमा चाहिँ। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। र यो मोबाइल तपाईँहरूले क्वेसन गर्नुभएको थियो कमेन्टमा, यो मोबाइल चाहिँ नलिकन तपाईँले स्टेपहरू गर्न मिल्दैन भन्नुभएको थियो। सो मैले चाहिँ अहिले मेरो माइक्रोफोन बिग्रेको कारणले गर्दाखेरि चाहिँ मैले यो मोबाइल युज गरेको छु साथीहरू। तपाईँहरूलाई चाहिँ साउन्डमा कुनै पनि प्रब्लमहरू नहोस् र तपाईँहरूले मैले भनेको कुरा चाहिँ एकदम स्पष्ट रूपले चाहिँ बुझोस् भनेर चाहिँ मैले यो मोबाइल युज गरेको छु। सो यसको लागि एकदम सरी साथीहरू है। र लास्टमा सबैको समस्या घुम्ने स्टेप चाहिँ पनि मैले तपाईँहरूलाई सिकाएको छु। यो घुम्ने स्टेप कसरी के सबै स्टेपहरू मैले तपाईँहरूलाई यस भिडियोमा सिकाएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो नाम चाहिँ दिनेश श्रेष्ठ र तपाईँहरू हेर्दै हुनुहुन्छ दिनेश सर अफिसियल च्यानल। अब भिडियोलाई सुरु गरिदिउँ साथीहरू। सो सुरुमा चाहिँ हामी आज के बुझ्छौँ भने आज चाहिँ हामी तिनवटा चिजलाई चाहिँ हामी मजाले बुझ्छौँ र तिनवटा चिजलाई हामी फलो गर्छौँ साथीहरू। हाम्रो फर्स्टमा आउँछ मुभमेन्ट, अनि त्यसपछि सेकेन्डमा आउँछ रिदम स्पिड र थर्डमा आउँछ कोरियोग्राफी साथीहरू है। अब यो मुभमेन्ट भनेको के हो, यो त्यसपछि रिदम स्पिड भनेको के हो र यो कोरियोग्राफी के हो, म तपाईँलाई त्यो गरेर बुझाइदिन्छु। मुभमेन्ट भनेको हामीले डान्स स्टेप प्र्याक्टिस जब हामीले गर्छौँ त्यसलाई हामी मुभमेन्ट गर्छौँ। लाइक हामीले कुनै पनि डान्स स्टेप सुरुमा प्र्याक्टिस गर्छौँ त्यसलाई हामी मुभमेन्ट भनिन्छौँ। अब त्यसपछि लाएर त्यो मुभमेन्ट सकेपछि हाम्रो अर्को आउँछ रिदम स्पिड। रिदम स्पिड भनेको गीतको स्पिडसँग हाम्रो मुभमेन्टलाई म्याच गर्नु हो। गीत स्पिड जति बढ्छ हाम्रो मुभमेन्ट पनि त्यति नै बढ्छ, त्यसलाई हामी रिदम स्पिड हो, त्यसरी एड गर्नुपर्छ साथीहरू, यसरी बुझ्नु होला। लास्टमा आउँछ कोरियोग्राफी। कोरियोग्राफी भनेको हामीले स्टेप अगाडि के राख्ने, पछाडि के राख्ने, बिचमा के राख्ने, यो सम्पूर्ण स्टेपलाई सेट गर्नुलाई हामी कोरियोग्राफी भनिन्छ साथीहरू। तपाईँहरूले सरल भाषामा यसरी बुझ्नुहोस् र यो तिनवटा चिजलाई चाहिँ हामीले आज मजाले गर्छौँ। अब हामीले यो तिनवटा चिजलाई राम्रोसँग बुझिसकेपछि चाहिँ अब चाहिँ हामी डान्स स्टेप सिक्नतिर जान्छौँ साथीहरू। अब चाहिँ हामी डान्स स्टेप सिकौँ है त। सो अब हामी त्यो स्टेपहरू सिक्छौँ र तपाईँहरू सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नु होला है। अब हेर्नुहोस्, पोजिसन तपाईँहरूलाई मैले पहिल्यै भनिसकेको छु। पोजिसन भनेको यतापट्टि राइट भइहाल्यो है, अनि यतापट्टिको लेफ्ट है। अनि हाम्रो बडी चाहिँ स्ट्रेट हुनु पर्यो, अनि टाउको चाहिँ सिधा यसरी हुनु पर्यो, कुमलाई पनि तल यसरी गर्नु पर्यो है। हाम्रो पोजिसन चाहिँ यो भयो। अब हेर्नुहोस्, अब म तपाईँलाई स्टेप सिकाउँछु। मैले यो पहिलाको एपिसोडमा पनि मैले यो खुट्टाको स्टेप सिकाएको थियो, तर आज म खुट्टाको स्टेप पनि सिकाउँछु र हातको पनि सिकाउँछु, दुईटालाई कसरी गर्ने सँगै त्यो पनि सिकाउँछु साथीहरू है। अब हेर्नुहोस्, अब हामी सुरुमा के गर्ने भन्दाखेरि यो राइट भयो, यो राइट खुट्टा छ नि हाम्रो छ नि, यो राइट खुट्टालाई हामीले उठाएर चाहिँ हामीले यता राइट साइडमा लिएर आउनुपर्छ है साथीहरू। पहिला सुरुको यो खुट्टाको स्टेप मैले तपाईँहरूलाई सिकाइरहेको छु है। यो राइट खुट्टालाई चाहिँ तपाईँहरूले माथि यसरी उठाएर चाहिँ यो हाम्रो राइट साइडमा लिएर आउनुहोस् पहिला सुरुमा। अनि त्यसपछि लाएर यो लेफ्ट साइडलाई पनि सँगै उठाएर राइट साइडमा लिएर आउनुहोस् है। अनि फेरि यसलाई रिपिट गरिदिनुहोस्, रिपिट फेरि लेफ्ट साइडलाई फेरि ब्याक फेरि पहिलाको लेफ्ट साइडमा लिएर आउने, अनि राइटलाई पनि यता लेफ्ट साइडमा लिएर आउने। सुरुको यो स्टेप है, यो खुट्टाको स्टेप। लाइक तपाईँको यहाँनिर कुनै खोला कुनै चिजलाई तपाईँले नाग्नुहुन्छ नि, लाइक नाग्दाखेरि तपाईँले कसरी नाग्नुहुन्छ हो त्यसरी नाग्नुपर्ने हुन्छ। यसरी यसरी नागे जस्तो गर्ने कि साथीहरू, यसरी नागे जस्तो गर्ने सुरुमा। यो भयो तपाईँको स्टेप खुट्टाको। र यसलाई हामी कसरी मिलाउँछौँ भन्दाखेरि फेरि एकचोटि हेर्नुहोस् है। हामीले जब यो राइट साइडमा हामीले खुट्टा लान्छौँ नि, तब हाम्रो खुट्टा के हुनुपर्छ, टोमा टेकेको हुनुपर्छ। तपाईँको खुट्टा यसरी टोमा टेकेको हुनुपर्छ। यो खुट्टा, यसलाई हामी टो भनिन्छ साथीहरू है। मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको छु, यो खुट्टालाई टो भनिन्छ। यसरी यो पोजिसनलाई चाहिँ टो भनिन्छ। यो टो पोजिसनमा आउनु पर्यो, अनि मात्रै तपाईँको लेफ्ट खुट्टालाई यसरी लिएर आउने। अब लेफ्ट खुट्टालाई पनि लाँदाखेरि टोमा टेक्नुपर्छ, अनि बल्ल राइट लेग लिएर आउने हो। अब यसलाई प्र्याक्टिस गरौँ बिस्तारै काउन्टमा। पहिला सुरुमा स्लोमा काउन्ट गरौँ र त्यसपछि लाएर हामी फास्टमा गर्छौँ। पहिला सुरुमा चाहिँ यो यसलाई राइट यसरी आउँदाखेरि यसलाई हामी वान भन्छौँ साथीहरू, यसलाई वान भनौँ। र यसलाई जब यो खुट्टा ल्याउँदाखेरि चाहिँ यसलाई यान भन्ने, यान अनि टू, 1 एन्ड 2। अब यसलाई फेरि यता लानुहोस्, 3 एन्ड 4, यसरी काउन्टमा तपाईँले सुरुमा प्र्याक्टिस गर्नुहोस् है। यसरी तपाईँले सुरुमा प्र्याक्टिस गर्नुहोस्। फेरि एकचोटि हेर्नुहोस् है, 1 and 2 3 and 4। बुझ्नुभयो? यो घोडालाई फेरि यस्तो माथि यस्तो माथि नल्याउनुहोस्, घोडालाई थोरै जति सक्छ तपाईँले, जति तपाईँलाई सजिलो लाग्छ त्यतिसम्म तपाईँले ल्याउनुपर्छ। घोडा पनि फेरि घोडा नल्याउने होइन, घोडा नचलाउने होइन, घोडा चलाउनै पर्छ। यो नि तपाईँले युज गर्नै पर्छ, हल्का घोडा खुम्चाउनै पर्छ साथीहरू। घोडा खुम्चाएन भने त तपाईँको स्टेप राम्रो देख्दैन साथीहरू। त्यही भएर घोडालाई हल्का खुम्चाइदिनुहोस् अनि बल्ल स्टेप गर्नुहोस्। फेरि एकचोटि स्लोमा गरौँ, 1 and 2 3 and 4। फेरि कसैको के गर्नुहुन्छ भने कसैले फेरि यो स्टेप गर्दा पुरै यस्तो लङ गर्नुहुन्छ, लाइक यस्तो लङ नाइ, लङ नगर्नु साथीहरू, सर्ट नै गर्नुहोस्। जहाँसम्म तपाईँलाई सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ त्यहाँसम्म गर्नुहोस्। यो हाम्रो 1 and 2 सुरुमा हामीले प्र्याक्टिस गरौँ है, 1 and 2 3 and 4। अब यहाँ नटाइदिनुहोस्, यहाँ नटाएपछि कति भयो? 1 2 1 2 3 4। यो यहाँ नटाएपछि हल्का फास्टमा जान्छ, त्यही भएर 1 2 1 2 भयो। अब 1 2 मा 2 घटाइदिनुहोस्, कति भयो? 1 बाँकी भयो। अब हामीले स्टेप गर्दा चाहिँ 1 मै हुनु पऱ्यो, 1 2 3 4 यसरी स्पिडमा बढ्नु पऱ्यो। अब हामीले स्पिड गर्नु पऱ्यो, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6। हो, यसरी हामीले स्पिड बढाउँदै जानु पर्छ साथीहरू है। यसरी खुट्टाको स्टेप चाहिँ यो भयो। अब हातको स्टेप हेर्नुहोस्। हातको स्टेपमा पहिला सुरुमा हामी राइटको गर्छौँ, त्यसपछि लेफ्टको गर्छौँ। जब हामी राइटमा हामी खुट्टा यसरी यसरी हामी लाग्छौँ नि, तब हाम्रो राइट हात युज हुन्छ। अनि त्यसपछि लगाएर हाम्रो लेफ्टतिर हामीले खुट्टा मोड्छौँ नि, तब हाम्रो लेफ्ट ह्यान्ड युज हुन्छ। पहिला सुरुमा हामी राइटतिर युज गर्ने भएको कारणले चाहिँ हाम्रो राइट हात युज हुन्छ। अब हात हेर्नुहोस्, हात के गर्ने भन्दाखेरि जब अब सुरुमा हातको है, हात चाहिँ तपाईँले सुरुमा के गर्ने भन्दाखेरि हातलाई यसरी यसरी घुमाइदिनुहोस् र यस्तो गर्नुहोस्। जब हामीले केही चिज जित्यो भने के गर्छौँ? यस गर्छौँ नि होइन, लाइक यस गरे जस्तो गर्ने। काउन्टमा गर्नुहोस्, 1 and 2 1 and 2। यो तपाईँको हातको स्टेप भयो राइट साइडको। अब लेफ्ट साइडको पनि सेम त्यही गर्नुहोस्, 3 and 4 3 and 4। फेरि एकचोटि राइट साइडको हेर्नुहोस्, 1 and 2 3 and 4। हेर्नुहोस् है, हातलाई के गर्नु पऱ्यो, जस्तै हामीले सानोमा खेलाउन खेल्छौँ नि, जस्तै अब प्लेन उडाउँछौँ नि, सु उडाउँछौँ, लाइक त्यस्तै गर्ने, उडा जस्तै गर्ने के, यसरी उडा जस्तै गर्ने, यो यसवाला पोस्टर दिने, अर्को पनि सही लग्यो फेरि टक्क यसवाला पोस्टर दिने। यो चाहिँ तपाईँको ह्यान्ड स्टेप भयो र यो सँगै गर्नुपर्छ। अब हेर्नुहोस् है, सँगै गर्दा कस्तो देखिन्छ है त। अब यो हाम्रो राइट जब जान्छ, हात के गर्नु पऱ्यो, ए जब हाम्रो राइट खुट्टा यसरी टेकिन्छ, हात यो पोजिसनमा आउँछ। जब लेफ्ट खुट्टालाई हामी जब टेक्छौँ तब यसवाला गर्ने। हेर्नुहोस् है, 5 6 7 को 1 and 2। बुझ्नुभयो नि साथीहरू? हेर्नुहोस् फेरि एकचोटि 1 and 2। अब यताबाट स्टेप 3 and 4 है साथीहरू। अब यसलाई 1 and 2 भनेको छु नि, अब यसलाई 1 2 3 4 गरौँ है त। 5 6 7 go 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। अब यसलाई फास्ट गरौँ है त। 5 6 7 go 1 2 3 4 5 6 7 and 8। यो चाहिँ फास्ट गर्नु पर्यो साथीहरू है। हातको स्टेप त यसरी नै घुमाउने, हेर्नुहोस् है, यसरी साइडबाट लाने र माथिबाट यस गर्ने, फेरि साइडबाट लाने, यसरी माथिबाट यस गर्ने। यो स्टेप तपाईँहरूले गर्नुभयो भने तपाईँहरूको रिमिक्स गीत या कुनै पनि मोडर्न सङहरूमा त बवालै देखिन्छ साथीहरू। अनि हल्का बडी मुभमेन्ट पनि गर्नुहोस् ताकि तपाईँहरूको डान्सिङमा चाहिँ एकदमै राम्रो सिम्पल टाइपको बवाल देखोस् है त। यसरी तपाईँले स्टेप गर्न सक्नुहुनेछ। र तपाईँले यो स्टेप गर्दाखेरि पनि यो टाउकोलाई पनि तपाईँले यसरी वेभ गरेर गर्न सक्नुहुन्छ, लाइक this wave, wave गरेर सक्नुहुन्छ, लाइक यसरी वेभ गर्न सक्नुहुन्छ। अब सोल्डरलाई पनि तपाईँले यसरी ढल्काएर पनि गर्न सक्नुहुन्छ, लाइक this, ए हा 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 है साथीहरू। अब यो मैले भर्खरै यो गरेँ नि, वेभहरू गरेँ नि, यो सबै लचक हो, फ्लेक्सिबलको लागि हो। त्यो तपाईँलाई मैले अगाडि भनिसकेको छु नि होइन, फ्लेक्सिबल हुनुपर्छ पहिला सुरु बडी, अनि मात्र तपाईँको राम्रो देखिन्छ। सो फ्लेक्सिबलको भिडियो यदि तपाईँहरूलाई चाहिएमा कमेन्ट गर्नु होला, म त्यसको भिडियो पनि ल्याइदिन्छु साथीहरू। यो चाहिँ तपाईँहरूको स्टेप अहिलेको लागि चाहिँ साथीहरू है त। सो साथीहरू, अब म तपाईँलाई नेक्स्ट स्टेप सिकाउँछु। नेक्स्ट स्टेपमा पनि हामी सुरुमा खुट्टाबाट सुरु गर्छौँ अनि बल्ल हातको स्टेपहरू गर्छौँ। र अब सुरुमा हामी के गर्ने भन्दाखेरि हेर्नुहोस् है, पहिला सुरुमा हेर्नुहोस् पोजिसन त तपाईँहरूलाई सबैलाई कन्फर्म हुनुपर्छ है। पोजिसन चाहिँ केही कुरामा डाउट हुनु भएन है। पोजिसन हाम्रो यतापट्टि राइट यता लेफ्ट है त। अब हेर्नु सुरुमा के गर्ने भन्दाखेरि यो तपाईँको यो राइट खुट्टा देख्नु भएको छ नि, यो राइट खुट्टालाई तपाईँले सुरुमा यो लेफ्ट खुट्टाको पछाडि क्रस गरिदिनु होला, यसरी क्रस गरिदिनुहोस् है। यसलाई क्रस गरिदिनुहोस्। जब यो क्रस गरिसकेपछि खुट्टा त हाम्रो टोमै टेकिन्छ साथीहरू, हेर्नुहोस् टोमै टेकिन्छ। यो टो त एकदम इम्पोर्टेन्ट छ साथीहरू डान्समा, स्टेपहरू प्रायः जस्तो टो स्टेपबाटै नै सुरु हुन्छ क्या साथीहरू। त्यही भएर तपाईँले टो स्टेपलाई चाहिँ एकदम ध्यान दिनु होला। यो टो स्टेपमा हामीले यो टोलाई यसरी टेक्ने, अब यो टो टेकेपछि बिस्तारै हाम्रो अफमा जान्छ। यो लेफ्ट खुट्टालाई चाहिँ हामीले बाहिर खोलिदिनुपर्छ साथीहरू है, यसरी खोलिदिने। अनि खोल्दाखेरि पनि खुट्टा केमा हुनु पर्यो, टोमा हुनु पर्यो साथीहरू, यसरी टोमा हुनुपर्छ साथीहरू। यसरी राख्नुभयो भने त्यो राम्रो देख्दैन है साथीहरू, त्यही भएर खुट्टा टोमा हुनुपर्छ। अब यो स्टेपलाई खोलिसकेपछि फेरि लेफ्टलाई पहिल्यै ठाउँमा राखिदिनुहोस् अनि राइटलाई फेरि पहिल्यै ठाउँमा राखिदिनुहोस् है त। फेरि एकचोटि राम्रोसँग हेर्नुहोस्, क्रस गर्नुहोस् 1 एन्ड लेफ्टलाई के गर्ने, फेरि बाहिर खोलिदिनुहोस् 2, फेरि 3, फेरि एन्ड 4मा टक्क फेरि पहिलाको पोजिसनमा है। अब फेरि हामी काउन्टमा गर्छौँ, फेरि बिस्तारै हेर्नुहोस् 1 and 2 3 and 4। Easy छ साथीहरू, धेरै गाह्रो छैन। के गर्नुपर्छ, बस तपाईँले क्रस गरिदिनुहोस्, फेरि खोलिदिनुहोस्, फेरि क्रस गरिदिनुहोस्, फेरि खोलिदिनुहोस्। पछाडिबाट क्रस गर्ने राइटले, अनि लेफ्टलाई फेरि खोलिदिनुहोस्, फेरि लेफ्ट पहिलाकै ठाउँमा जानुहोस्, पहिलै ठाउँमा जान्छ कि लेफ्ट, अनि फेरि राइट फेरि पहिलै ठाउँमा जान्छ। यसरी हामीले खुट्टाको स्टेप गर्न सकिन्छ है साथीहरू। अब यसलाई अलिकति फास्ट गरेर हेरौँ है साथीहरू। ल फेरि 5 6 7 go, 1 2 3 and 4, 1 2 3 and 4। हेर्नुहोस् यसरी हामीले फास्ट गर्न सकिन्छ। यो भयो खुट्टाको स्टेप भयो साथीहरू। अब म तपाईँहरूलाई हातको स्टेप सिकाउँछु। अब हातको स्टेप चाहिँ हेर्नुहोस्, हातको झन् एकदम सिम्पल छ। के गर्ने भन्दाखेरि सुरुमा क्रस गर्ने, हात दुईवटा हातलाई क्रस गर्नुहोस्, क्रस आउट, क्रस आउट। यो चाहिँ हातको स्टेप। जब हाम्रो खुट्टा पछाडि क्रस हुन्छ हात पनि क्रस गर्ने, खुट्टा जब खुल्छ तब हात पनि खोल्ने, अनि फेरि रिपिट गर्ने, क्रस फेरि आउट। अब यसलाई अलिकति फास्ट गरौँ साथीहरू है त। 5 6 7 go, cross out cross out. यसरी तपाईँहरूले गर्न सक्नुहुनेछ साथीहरू। यसलाई अब फेरि हामी काउन्टमा अलिक फास्ट गरौँ है त। 1 2 3 4 5 6 7 8। ल हेर्नु साथीहरू, यो पनि तपाईँको एकदम राम्रो स्टेप रहेको छ। यो पनि तपाईँले कुनै पनि रिमिक्स डिजे मोडर्न सङहरूमा मजाले गर्न सक्नुहुनेछ साथीहरू है त। सो अर्को स्टेप फेरि तपाईँहरू सिकाउँछु। अर्को स्टेप एकदम राम्रो छ। यता हेर्नुहोस्, सुरुमा राइट खुट्टा अगाडि क्रस गर्नुहोस्, राइट खुट्टा अगाडि क्रस गर्नुहोस्, खुट्टा टोमै हुनुपर्छ यसरी 1, फेरि पोजिसनमा लिएर आउनुहोस्, ओके, खुट्टा टोमै हुनुपर्छ। अनि यो फेरि राइट खुट्टालाई फेरि पछाडि लानुहोस्, खुट्टा टोमै हुनुपर्छ, फेरि पोजिसन। यसलाई चाहिँ हामीले पुरैतर्फ के 1 2 3 4 चारैतर्फ खुट्टा क्रस गर्नु पऱ्यो। लाइक सुरुमा अगाडि क्रस, फेरि साइड, फेरि लेफ्ट क्रस, फेरि पोजिसन। अब यसलाई काउन्ट गरौँ 1 एन्ड 2 यसरी है त। नभए तपाईँले यसरी गर्दा पनि हुन्छ, 1 2 3 4 यसरी गर्दा पनि हुन्छ है साथीहरू। एकचोटि हेर्नुहोस्, 5 6 7 को 1 2 3 4, यो राइटको भयो। अब तपाईँले लेफ्टलाई पनि सेम त्यस्तै गर्ने, 1 2 3 4, फेरि एकचोटि हेर्नुहोस्, 1 2 3 4। अब यसलाई अलिकति फास्ट गरौँ, 4लाई होइन, अब 2मा आउँछ, 4मा 1 2 3 4मा 4 र 3 कट भएर 1 2 मात्रै हुन्छ। यो स्पिड बढेर भएर है फेरि साथीहरू, स्पिड बढेपछि हाम्रो काउन्ट पनि कम हुँदै जान्छ साथीहरू, यसरी बुझ्नु होला। लाइक 1 एन्ड 2, बुझ्नुभयो, 1 2 3 4 5 6 7 एन्ड 8। यो खुट्टाको स्टेप पनि तपाईँले यसरी पनि गर्न सक्नुहुनेछ, एकदम सिम्पल छ तर गर्दाखेरि बबाल देखिन्छ साथीहरू। यो स्टेप पनि तपाईँले गर्न सक्नुहुन्छ। हातको स्टेपमा तपाईँले हात लाइक this, हात यसरी खोलेर यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ लाइक, अनि सिङ्गल सिङ्गल पनि गर्न सक्नुहुन्छ, डबल डबल के, like double double, sorry double double like this, 1 2 3 4 5 6 7 8। तपाईँले यसरी डबल पनि गर्न सक्नुहुन्छ, यसरी सिङ्गल पनि गर्न सक्नुहुन्छ लाइक this, पछाडि क्रस नगरिकन अगाडि क्रस, 1 2, अर्को साइड पनि 3 4 5 6। तपाईँ आफ्नो तरिकाले आफ्नो चोइसमा तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ साथीहरू। यो स्टेप पनि तपाईँले एड गर्दाखेरि धेरै राम्रो हुन्छ। यो पनि रिमिक्स मोडर्न होइन डिजेमा चाहिँ राम्रो देखिन्छ साथीहरू है।
र अब फेरि म तपाईँहरूलाई अर्को स्टेप सिकाउन गइरहेको छु। यो स्टेप पनि एकदम पपुलर पनि छ र एकदम राम्रो पनि देखिन्छ साथीहरू है त। अब पहिला सुरुमा के गर्ने भन्दाखेरि पहिला सुरुमा हामी राइटबाटै सुरु गरौँ है। हामीले प्रायः जस्तो राइटबाट नै सुरु गरिरहेको हुन्छौँ जुन स्टेप पनि, र अनि लेफ्टबाट पनि सुरु पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूले अहिलेसम्म हेर्नुभएको सबै स्टेपहरू राइट लेफ्ट जताबाट पनि गर्न सक्नुहुनेछ, यो तपाईँहरूको आफ्नो चोइसको कुरा हो है। म चाहिँ अहिले राइटबाटै गर्छु साथीहरू। पहिला सुरुमा हेर्नुहोस्, खुट्टालाई टोमा राख्नुहोस्, ओके। खुट्टामा टोमा राख्नुहोस्। जस्तै कि हामीले कहिले कसो अब बाउन्स, जस्तै हामीले कुनै पनि पहिला पहिला सानोमा हामीले यस्तो एउटा खेलौना हुन्छ नि, यस्तो धागो हुन्थ्यो, लबड हुन्थ्यो, अनि लबडलाई यस्तो गऱ्यो भने त्यो बाउन्स हुन्छ नि हो। लाइक खुट्टालाई पनि त्यही सोच्ने हो, लाइक खुट्टालाई पनि माथि लाँदा माथि, तल त तल हो, यसरी बाउन्स गर्नु पऱ्यो। लाइक खुट्टालाई माथि अनि तल, यसरी सुरुमा प्र्याक्टिस गर्ने है त। 1 and 2 3 and 4। टेक्दाखेरि चाहिँ खुट्टा टोमा टेक्नु पऱ्यो, खुट्टा यसरी टेक्नु भएन। खुट्टा तपाईँले यसरी टेक्नु भयो भने त्यो बिग्रिन्छ साथीहरू। खुट्टा टोमै टेकिरहनु पर्छ साथीहरू है। हात यसरी राख्नुहोस्। प्र्याक्टिस के गर्ने सुरुमा माथि हुँदा हात माथि हुँदा खुट्टा माथि, तल हुँदा तल। 1 2 1 2 यसरी प्र्याक्टिस गर्नुहोस्। अर्को खुट्टालाई पनि त्यसरी नै प्र्याक्टिस गर्नुहोस्। 1 2 3 4 हो, यसरी नै तपाईँले प्र्याक्टिस गर्ने। यसरी प्र्याक्टिस गरेपछि तपाईँलाई अलिकति इजी हुन्छ साथीहरू स्टेप गर्न लागि चाहिँ। अब खुट्टा टोमै हुन्छ, हात जब माथि उठ्छ खुट्टा नि माथि यसरी गर्नुहोस्, लाइक यतापट्टि साइडमा पनि त्यही गर्नुहोस्। अब हातलाई छोडिदिनुहोस्, अब अन्ली खुट्टालाई मात्रै उठाउनुहोस् है। 1 2 3 एन्ड 4, दुई दुईचोटि उठाउनु साथीहरू, यता दुईचोटि यता दुईचोटि। पहिला सुरुमा प्र्याक्टिस गर्दा चाहिँ त्यसरी प्र्याक्टिस गर्नुहोस् है। 1 2 3 4 5 6 7 एन्ड 8। यो तपाईँले गर्नु भइसकेपछि अब यसलाई अलिकति फास्ट गर्नु है साथीहरू। 1 2 3 4 5 6 7 8 यसरी प्र्याक्टिस गर्नुहोस्। अनि हेर्नुहोस्, मेन कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले जब खुट्टा उठाउँछौँ भने खुट्टालाई फोकस नगर्ने। हामीले खुट्टालाई फोकस गऱ्यो भने, खुट्टामा फोकस गऱ्यो भने हाम्रो खुट्टा त्यति राम्रोसँग उठेको देख्दैन। हामीले केलाई फोकस गर्नु पऱ्यो साथीहरू, हामीले घोडालाई फोकस गर्नु पऱ्यो। घोडालाई, यो घोडालाई माथि उठाउने हो, यो घोडालाई हामीले बाउन्स गर्ने हो, घोडालाई यसरी बाउन्स गर्ने हो, घोडालाई यसरी बाउन्स गर्ने हो, अनि मात्र तपाईँको राम्रो देखिन्छ साथीहरू है। यतापट्टि दुईचोटि, यतापट्टि दुईचोटि, दुई दुईचोटि गरौँ है साथीहरू। ल अलिक फास्टमा 5 6 7 गो। 1 2 3 4 5 6 7 8। यो खुट्टाको स्टेप भयो है साथीहरू। अब त्यसपछि हल्का बडी पनि तपाईँको लचक हुनुपर्छ कि, मैले लचक त तपाईँको चाहिन्छ चाहिन्छ साथीहरू, त्यही भएर फ्लेक्सिबलको लागि पनि तपाईँहरूले भिडियो म चाँडै लिएर आउँछु, तपाईँहरूले कमेन्ट चाहिँ गरिरहनु सबैजनाले। सो बडीलाई चाहिँ हामीले जब यो खुट्टा जब उठ्छ यो बडी हल्का बेन्ड हुन्छ अनि फेरि यो सिधा हुन्छ, लाइक this. 1 2 हेर्नुहोस्, 3 4 है, हल्का बडी पनि बेन्ड हुन्छ, खुट्टा सँगसँगै बडी पनि हल्का डाउन, फेरि सिधा पोजिसन, यस्तो हुन्छ साथीहरू है। ल फेरि एकचोटि गरौँ। 5 6 7 गो। 1 2 3 4 5 6 7 8। खुट्टाको स्टेप र यो बडीको स्टेप यसरी तपाईँले एड गर्नुहोस्। अब त्यसपछि हातको स्टेप आउँछ। अब हात चाहिँ तपाईँले के गर्ने, हात चाहिँ तपाईँले जे गर्दा पनि भयो, तर म एक दुईवटा तपाईँलाई हातको स्टेप पनि गराइदिन्छु, त्यो गर्नु होला। हात हेर्नुहोस्, जब खुट्टा माथि आउँछ हात यसरी ल्याउनुहोस्, ओके, अनि खुट्टा तल आउँदाखेरि यसरी लाइक this. 1 2 3 4 5 6 7 and 8 हो, यसरी तपाईँले प्र्याक्टिस गर्ने। अब यसलाई स्लोमा गर्नु पऱ्यो साथीहरू, हेर्नुहोस् है, स्लोमा गर्दा कस्तो हुन्छ, जब खुट्टा माथि आउँछ हात पनि सिधा, जब खुट्टा टेकिन्छ हात पनि फेरि पहिलाको पोजिसनमा, फेरि सिधा हात फेरि पहिलाको पोजिसनमा, फेरि यता पनि सेम, यता खुट्टा जब उठ्छ तब हात सिधा, फेरि पहिलाको पोजिसनमा, फेरि सिधा, फेरि पहिलाको पोजिसनमा। तपाईँले यसरी प्र्याक्टिस गर्ने बिस्तारै। 1 and 2 3 and 4। अब यसलाई फास्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 एन्ड 8। यसरी तपाईँले गर्नु सक्नुहुन्छ। हातको स्टेपलाई तपाईँले यसरी प्रत्येक खुट्टा एक एकचोटि उठाउनु पनि सक्नुहुन्छ, हातलाई यसरी पनि तपाईँले गर्नु सक्नुहुन्छ साथीहरू। यो पनि बवाल स्टेप छ, यो पनि राम्रो देखिन्छ साथीहरू। यो पनि डिजे रिमिक्स गीतहरूमा बवाल देखिन्छ, एड यसलाई पनि तपाईँले एड गर्नु होला साथीहरू है त। यो अर्को स्टेप पनि एकदम इजी छ, यो बिगिनरहरूको लागि पनि एकदम इजी नै हुन्छ। मैले लास्ट टाइम भिडियोमा पनि मैले सिकाएको थिएँ र अहिले पनि तपाईँहरूलाई म सिकाउँछु। प्लस पोइन्ट त्यसमा हातको स्टेप पनि एड गर्छु, त्यो पनि राम्रोसँग सिक्नु होला, हेर्नु होला साथीहरू है। अब के गर्ने भन्दाखेरि पहिला सुरुमा राइट खुट्टालाई तपाईँहरूले यसरी टोमा राखिदिनुहोस् र यो खुट्टालाई तपाईँहरूले तलतिर किक गर्नुहोस्, लाइक तलतिर किक किक गर्दाखेरि फेरि पुरै खुट्टाले किक यस्तो यस्तो गर्ने होइन है फेरि साथीहरू, त्यो चाहिँ बुझिराख्नुहोस्। खुट्टा टोमा हुनु पर्यो, टोले चाहिँ किक गर्नुपर्छ, यो टोले किक गर्नु पर्यो है, यो टोले किक गर्नु पर्यो। अब हेर्नुहोस्, यसलाई हामी चारचोटि किक गरौँ, 1 2 3 4। अब अर्कोपट्टिको पनि सेम त्यस्तै गर्नुहोस्, 1 2 3 4। यो भयो खुट्टाको स्टेप। यसलाई तपाईँले 8चोटि पनि गर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। खुट्टाको स्टेप चाहिँ यो भयो। अब हामीले यो खुट्टाको स्टेपलाई चाहिँ हातसँग एड गर्ने है त। अब हामीले जब राइट खुट्टा युज गर्छौँ त्यसमा हामीले राइट हात युज गर्ने, राइट हात माथि गर्नुहोस्। अब खुट्टालाई सेम स्टेप सेम प्रोसेस गर्नुहोस्, खुट्टालाई यसरी त्यही गर्नुहोस्। जब खुट्टा चारचोटि हामीले काउन्ट गर्छौँ, 1 2 3 4, जब यो गर्छौँ तब हाम्रो हात के हुनु पर्यो, तल जानु पर्यो, लाइक this 1 2 3 4। Okay, अब त्यसपछि लाएर लेफ्टको पनि सेम त्यही 1 2 3 4 यसरी गर्नु पर्यो है। यो चाहिँ हातको स्टेप भयो। अब हेर्नुहोस्, यसलाई हामी अलिकति फास्ट गरौँ, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। यो खुट्टा र हातको यसरी स्टेप हामीले गर्न सक्छौँ। र यो खुट्टाको स्टेप चाहिँ तपाईँले यसमै अरू पनि स्टेपहरू एड गर्न सक्नुहुन्छ, लाइक this तपाईँले 1 2 3 4 5 6 7 8 यस्तो पनि गर्न सक्नुहुन्छ, लाइक this 1 2 3 4 5 6 7 8। अनि तपाईँहरूले यो स्टेपलाई राइटबाट पनि यसरी गर्न सक्नुहुन्छ हातलाई होइन। अनि त्यसपछि यो लेफ्ट ह्यान्डलाई युज पनि गर्न सक्नुहुन्छ, लेफ्ट ह्यान्ड युज अनि राइट खुट्टा युज गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी पनि यो तपाईँको आफ्नै चोइस हुन्छ है, यो तपाईँको आफ्नो इच्छाले पनि गर्न सक्नुहुन्छ। तपाईँ राइटबाट पनि गर्न सक्नुहुन्छ, लेफ्टमा गर्न सक्नुहुन्छ, तपाईँको इच्छा है साथीहरू है। तपाईँले खुट्टाको स्टेप यो जान्नु भइसकेपछि हातको त तपाईँले मजाले गर्न सक्नुहुन्छ साथीहरू। यो स्टेप पनि तपाईँले एड गर्नुहोस्, यो स्टेप पनि एकदम राम्रो स्टेप रहनेछ साथीहरू, यो पनि तपाईँहरूलाई एकदम राम्रो हुनेछ साथीहरू है त। अब हाम्रो अन्तिम स्टेप आयो। यो स्टेप चाहिँ प्राय हाम्रो सबै भ्युवर्सहरूले चाहिँ वेट गरिरहनु भएको छ होला। यो चाहिँ एकदमै तपाईँहरूलाई चाहिने पनि स्टेप हो र यो जुनसुकै डान्समा पनि जुनसुकै गितमा पनि यो स्टेप चाहिँ युज हुन्छ या हुन्छ के साथीहरू है। र यो स्टेप गर्नलाई चाहिँ तपाईँहरूलाई धेरै प्रब्लम पनि आएको छ होला र म तपाईँलाई आज सजिलो तरिकाले तपाईँलाई सिकाउँछु र तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोस् र त्यसपछि बिस्तारै बिस्तारै तपाईँको पनि यो स्टेप हुन्छ साथीहरू है। अब हेर्नुहोस्, पहिला सुरुमा प्र्याक्टिस गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले राइट खुट्टालाई यसरी क्रस गर्नुहोस्, ओके, यसरी क्रस गर्नुहोस् र तपाईँले यो क्रस गरेपछि यसरी घुमिदिनुहोस्, पहिला नर्मल यसरी घुमिदिनुहोस्, हो यसरी घुमिदिनुहोस्। यो तपाईँले सुरुमा प्र्याक्टिस गर्ने। अनि यो एउटा मेन कुरा पनि म भनिदिइहाल्छु तपाईँहरूलाई, हामी पहिला सुरु हामीले बडीलाई एकदम कन्ट्रोल चाहिँ गर्नु सक्नु पर्यो है। मेन कुरा बडीलाई कन्ट्रोल गर्नु पर्यो र ब्यालेन्स पनि मिल्नु पर्यो। जस्तो हामी घुम्दाखेरि के हुन्छ भने हामी बडी कन्ट्रोल भएन भने हामी लड्ने, अलि अल्झे जस्तो गर्ने त्यस्तो हुन्छ नि त साथीहरू। त्यही भएर हामीले बडीलाई एकदम कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोल गर्नु लागि चाहिँ हामीले प्र्याक्टिस पनि गरिरहनु पर्छ मेन कुरा भन्दाखेरि चाहिँ है। र मैले भर्खर तपाईँलाई स्टेप गरेर देखाइदिइहालेँ। पहिला सुरुमा हामी खुट्टालाई क्रस गर्ने, राइट खुट्टा, तपाईँहरूले लेफ्टलाई पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई राइटबाट सजिलो लाग्छ या लेफ्टबाट सजिलो लाग्छ त्यो तपाईँको इच्छा, तपाईँले जताबाट गर्दा नि भयो। मैले चाहिँ अहिले राइटबाट गर्छु, सो राइटबाट चाहिँ म खुट्टा यसरी क्रस गरेर चाहिँ सुरुमा यसरी प्र्याक्टिस गर्छु, लाइक this यसरी। यो भयो हाम्रो प्र्याक्टिस। यसरी टर्न गरेर घुमेर हामीले प्र्याक्टिस गरिसकेपछि अब चाहिँ के गर्ने भन्दाखेरि अर्को तरिकाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अर्को तरिकाले प्र्याक्टिस गर्नु लागि चाहिँ पहिला सुरुमा चाहिँ हामीले बडीलाई चाहिँ यसरी पहिला सुरुमा हामी जुन साइडमा टर्न गर्ने हो, जुन साइडमा हामी घुम्ने हो, त्यो साइडको अपोजिटपट्टि हामी यसरी टर्न हुनुपर्छ पहिला सुरु। अनि त्यसपछि लाएर हाम्रो यो पछाडिको जुन भाग छ नि, यो सोल्डर हो या यो हात होस्, तपाईँले यो पछाडि भागले चाहिँ प्रेस गर्नुपर्ने हुन्छ, अनि मात्रै हामी घुम्छौँ लाइक this. यसरी घुम्नुपर्ने हुन्छ। कतिले यो पछाडिको भागलाई प्रेस गर्नुहुन्न, त्यही भएर हामी प्रेस नभएर हामी यस्तो हुन्छौँ के, अनि घुम्दाखेरि नराम्रो देखिने, लड्ने, त्यो भएर त्यस्तो हुन्छ साथीहरू। त्यही भएर पछाडिकोले हाम्रो पछाडिको भाग हुन्छ नि, यो सोल्डर या तपाईँको यो हात हुन्छ, त्यसले हामीले यसरी प्रेस गर्ने लाइक this. यसरी हामीले यसरी पनि प्र्याक्टिस गर्न सक्छौँ, लाइक यसरी प्र्याक्टिस, यसरी प्रेस गर्ने, यसरी पनि प्र्याक्टिस गर्न सक्छौँ साथीहरू, लाइक this, यसरी घुम्ने है। अनि घुम्दाखेरि हाम्रो बडी घुम्छ, अगाडि त आइहाल्छ, अनि हाम्रो बडी कन्ट्रोल भएपछि हाम्रो टक्क सिधामा सिधै भएर बस्छौँ क्या साथीहरू। अब यो घुम्दाखेरि दुईचोटि तिनचोटि मान्छेले घुम्छ, त्यो चाहिँ आफ्नो बडी कन्ट्रोल ब्यालेन्स मिलाएर हो। तपाईँहरूले पनि गर्न सक्नुहुनेछ तपाईँको प्र्याक्टिस भयो भने साथीहरू, है त। Thank you so much सबैजनालाई भिडियो लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ। I hope तपाईँहरूले यो भिडियो हेरेर धेरै कुराहरू सिक्नुभयो होला। केही कुराहरू छुटेको छ भने तपाईँहरूले कमेन्टमा गएर लेखिदिनु होला। यदि तपाईँहरूलाई अरू पनि स्टेपहरू सिक्नु मन छ भने, कुनै गीतहरूमा डान्स सिक्नु मन छ भने तपाईँहरूले प्लिज कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ भिडियोलाई सधैँ सब्सक्राइब गरेर जोडेर बस्नु होला। म यस्तै कन्टेन्ट भिडियोहरू लिएर आउँछु, यस्तै डान्स सिकाउँछु तपाईँहरूलाई, अनलाइन गराउँछु यहीँबाट। तपाईँहरूलाई घर बसी बसी डान्स सिकाउँछु, तपाईँहरूलाई घर बसी बसी स्टेपहरू सिकाउँछु, तपाईँहरूलाई घर बसी बसी हरेक डान्सको सेरिप्याक्सहरू म तपाईँलाई यही च्यानलबाट दिन्छु। सो नयाँ हुने सबै साथीहरूले चाहिँ भिडियोलाई सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनु होला। र धन्यवाद सबैजनालाई चाहिँ भिडियोलाई धेरै राम्रोसँग रेस्पोन्स दिनुभएको छ। यस्तै गरी माया सपोर्ट गर्दै गर्नुहोस्। म अझै तपाईँहरूलाई धेरै कुराहरू यस च्यानल मार्फत तपाईँहरूलाई सिकाउँछु। र आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ र फेरि पनि नयाँ भिडियो पछि आउनेछ केही दिनमा। सो त्यतिखेरसम्म वेट गर्नुहोला र अहिलेको लागि चाहिँ म यहाँबाट बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल।